नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पशुपति शमशेर जबरा। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपाल बीच आज एकीकरणको घोषणा हुँदैछ, अर्थात् आज एकीकरण हुँदैछ र घोषणा सभा पनि हुँदैछ। लामो समयदेखि यो भन्दा अन्यथा मानिनु हुँदैन, पञ्चायती पृष्ठभूमि बोकेका नेताहरू लामो समयदेखि एकता अनि फेरि फाटो, विभाजन, एकता अनि फेरि विभाजन, यस्तो श्रृङ्खला लामो समयदेखि 47 सालदेखि निरन्तर चलिरह्यो। अहिले आएर फेरि एकीकरणको घोषणा हुँदैछ। मूलत राप्रपा र राप्रपा नेपालबीच दुई विषयमा अलिकति विवाद देखिन्छ। कुनै न कुनै रूपको राज संस्थाको उपस्थिति राप्रपा नेपाल चाहन्छ, राप्रपा गणतन्त्रमा प्रवेश गरिसकेको अर्थात् प्राप्त गणतन्त्रलाई स्वीकारेको त्यस्तो अवस्था छ। हिन्दू राष्ट्र नेपाल रहनुपर्छ भन्ने दृष्टिकोणमा राप्रपा र राप्रपा नेपाल बीच मतैक्य देखिन्छ। समग्रमा भन्नुपर्दा आजको राप्रपा नेपाल र राप्रपा बीचको एकीकरण र समग्र विकसित नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, देश दुनियाँका कुरा उहाँसँग म कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद। सबभन्दा पहिला तपाईँ र तपाईँका सम्पूर्ण दर्शकलाई राष्ट्रिय प्रजातन्त्र पार्टी र मेरो तर्फबाट नमस्कार।
सर्वप्रथम म यहाँलाई बधाई पनि दिन चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपाल बीच एकीकरण हुन लागेछ, तर जनजिज्ञासा छ, यस बेला राप्रपा र राप्रपा नेपाल बीच किन एकीकरण हुन खोज्यो, किन हुन लाग्यो, हिजोका दिनमा के कारण सम्भव भएको थिएन भन्ने एउटा जनजिज्ञासा छ। बताइदिनुहोस् न, मैले प्रारम्भ नै यहाँबाट गरेँ।
ल ठिक छ। अहिले दुईटा पार्टी एक हुनुको पछाडि मुख्य कारण दुईटा छ। एउटा कारण कार्यकर्ता, आम कार्यकर्ता दुईटै पार्टीका, यो दुईटा पार्टी एक हुनुपर्छ भन्ने चाहन्थे। वास्तवमा आम कार्यकर्ताको चाहना के छ भने विगतमा राप्रपा भएको 51 सालको राप्रपा भएको सम्पूर्ण शक्ति एक हुनुपर्छ भन्ने आम कार्यकर्ताको माग छ। दोस्रो कुरा, नेपाली जनता अहिलेको बिग्रिएको राजनीतिक स्थिति, खस्केको आर्थिक स्थिति, भूकम्प पीडित जिल्लामा पुनर्निर्माण नहुन सकेको अवस्थामा नेपाली जनताको जनभावना के छ भने एउटा दह्रो राष्ट्रवादी शक्ति उत्पन्न होस्। यो दुईटा मागलाई सम्बोधन गर्न हामी एक भएका।
अब कसरी अघि बढ्छ त? किनभने नेतृत्वको कुरा नि, अब सुनिए अनुसार 3 महिनापछि पार्टीको महाधिवेशन हुन्छ, तर राप्रपा नेपाल निरन्तर लामो समयदेखि यो गणतन्त्रलाई स्वीकारेको छैन र सङ्घीयताको सवालमा पनि उसले प्रश्नवाचक चिन्ह खडा गरेको छ। सङ्घीयताले मुलुक थेग्न गाह्रो हुन्छ कि भन्ने यो दृष्टिकोण राख्छ। अनि कुनै न कुनै रूपको राज संस्था पनि ऊ चाहने, हिन्दू राष्ट्रको सवालमा यहाँहरू बीच मतैक्य भएको देखियो, तर यो दुई तीन विषयलाई कसरी टुङ्गो लगाउनुहुन्छ?
होइन, यो दुई तीन विषयमा केही समस्या रहेरै मिल्न खोज्दा पनि यति लामो अवधि लाग्यो। अब हामीले मिल्न खोज्दा तपाईँलाई थाहा छ, सूर्यबहादुरजी जीवित रहँदाखेरिदेखि अहिलेसम्म प्रयास भइरहेको, लामो प्रयत्नपछि यो सफल भयो कि।
लामो प्रयत्न पश्चात यो सम्भव भयो।
अब त्यो दुईटा विषय पनि यसमा समस्या हो। तर मलाई लाग्छ हामीले अहिले के भनेका छौँ भने महाधिवेशनमा गएर यसको निर्क्योल गरिन्छ, कुन मुद्दा लिएर अगाडि बढ्ने। मलाई पूर्ण विश्वास छ महाधिवेशनमा पुगेपछि हामी राष्ट्रियता, प्रजातन्त्र, उदारवाद र हिन्दुत्व लिएर अगाडि बढ्छौँ।
अब म तपाईँको ध्यान नै यो सरकारका सवालमा, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा छ, दुईवटा मन्त्रालय यहाँहरूलाई प्राप्त छ, दुईजना मन्त्रीजीहरू हुनुहुन्छ। अब राप्रपा नेपाल पनि राप्रपामा थपिएपछि अर्थात् एकीकृत भएपछि भनौँ न, थपिएपछि भन्दा फेरि उहाँहरूले अपमान गर्यो भन्ने ठान्नु होला, त्यो एकीकृत भएपछि यसको संख्या संसदमा 37 पुग्नेछ, अर्थात् बलियो चौथो शक्तिको रूपमा संसदमा उपस्थिति हुनेछ।
जरुरी
अब तत्पश्चात सरकारमा अर्थात् मन्त्रीमा सामेल हुनेको संख्या बढ्ने हो कि अथवा तपाईँहरू त्यहाँबाट बाहिरिने हो कि कुन रूपमा रहन्छ, यो पनि जनजिज्ञासा भएको हुनाले।
होइन, बाहिर त प्रश्नै छैन होइन। हामी सरकारमा छौँ र मेरो प्रयास सरकारमा मात्र रहने होइन, राप्रपा नेपाल पनि सामेल भएपछि अहिले जुन संशोधन प्रस्ताव छ नि, र तपाईँका म पहिला पनि आउँदाखेरिमा यो संशोधन प्रस्तावको मुटु दुई मधेस प्रदेश भन्ने कुरालाई हामीले पहिल्यैदेखि लिएर आएकोमा यो संशोधन प्रस्तावको पक्षमा राप्रपा नेपालका साथीहरूलाई पनि एक अथवा एकीकृत पार्टीलाई, आजदेखि त एकीकृत पार्टी के राप्रपा नेपाल के राप्रपा, राप्रपै हो, अब त्यो पार्टीलाई सामेल गराउन मेरो अब ठुलो प्रयास रहन्छ त्यसमा। अब जहाँ तक मन्त्रीमण्डलको कुन आकार लिने भन्ने हाम्रो बिचमा त्यति छलफल भएको छैन अहिले।
अब यो बताइदिनुहोस् त, मधेस केन्द्रित दलले लामो समयदेखि मधेस प्रदेशको कुरा गरिरहेछ है, अनि यो सरकारको प्राथमिकतामा 3 बुँदा मधेस केन्द्रित दलसँग सहमति भएको छ र पहिलो बुँदामा संविधान संशोधनको कुरा यसले गरेको छ। त्यो संविधान संशोधन मधेसीलाई चित्त बुझ्ने गरेर संविधानमा संशोधन गर्ने भनेर भनिएको छ। सालाखाला कस्तो देखिन्छ भने काङ्ग्रेस, माओवादी केन्द्र, काङ्ग्रेसको सम्भवतः 207 छ क्यारे, माओवादी केन्द्रको 82, तपाईहरुको 37, विजय गच्छेदारको 14, साना खुद्रा दलको 15, अरू पनि कुन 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 थपिँदा अनि मधेसीहरूको 45 छ जस्तो लाग्छ मलाई। मधेस केन्द्रित दलहरूको त्यो गच्छेदारको 14 मात्रै, त्योदेखि बाहेकका अरू छन् नि सद्भावना के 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 गर्दा लगभग 45 छ उपेन्द्र यादव सहितको भनेर भनिन्छ।
54 गच्छेदारसँग 54।
त्यो समग्रमा हेर्दा यो संविधान संशोधनका लागि सालाखाला संख्या पुग्दो रहेछ कि। कतिपय मानिसको आशंका, म सञ्चार क्षेत्रमा काम गर्ने मानिस भएको हुनाले यो विषय उठान गर्नु, रेज गर्नु सान्दर्भिक हुन सक्छ। यस बेला राप्रपा र राप्रपा नेपाल बीचको एकीकरण त्यो संविधान संशोधनका लागि औचित्यपूर्ण, अर्थपूर्ण हुने हुनाले यही बेला भएको हो। तसर्थ अब संविधान संशोधन गरेर कुनै न कुनै रूपमा मधेसीलाई सम्बोधन हुने हो कि क्या हो भन्ने यसरी पनि विश्लेषण गरेका छन्। कतिपयले त्यो अन्तर्राष्ट्रिय तागतले मिलाइदिएको भनेर पनि त्यसरी आलोचना पनि त्यसरी पनि गरिरहेछन्। यो कसरी हेरिनुपर्छ? किनभने मधेस प्रदेशको उनीहरू कुरा गरिरहेछन्, मधेस केन्द्रित दल एमाले त्यसमा मानेको छैन।
हो
काङ्ग्रेस र माओवादी कुनै न कुनै रूपमा मधेसीहरूको फेस सेभ गरेर सत्तालाई निरन्तरता दिन चाहन्छ, सरकारलाई निरन्तरता दिन चाहन्छ। यस सवालमा राप्रपा कहाँ उभिन्छ?
होइन, राप्रपा मैले राप्रपा दुईटा कुरा के, राप्रपा मिलेको यो कारणले कदापि होइन। राप्रपा लगभग 1.5 वर्ष अगाडिदेखि मिल्ने प्रयासमा छ। त्यो बेला त संविधान संशोधनको प्रश्नै उठेको थिएन। जहाँ तक संविधान संशोधन यो मिलनले बढी सम्भव पार्छ पार्दैन भन्ने तपाईँले क्वेसन राख्नुभयो। यो मिलनले एउटा के सम्भावना निकाल्यो भने अब संविधान संशोधनमा एमाले सहमत नभए पनि आवश्यक संख्या पुग्ने भयो। अघि तपाईँले गणित जुन
सालाखाला गणितको हिसाब हेर्दा पुग्छ।
पुग्छ भन्ने सम्भव हुनेछ। अब त्यसैले दुईटा कुरा प्रश्न के राख्नु, एकतिर हामी मिल्न थालेको आज होइन, 1.5 वर्ष झन्डै 2 वर्ष अगाडिदेखि हो। त्यसैले त्यो र यो कुराको कुनै सम्बन्धै छैन। दोस्रो कुरा, तर हामी मिल्दाखेरिमा अघि मैले तपाईँलाई पनि भनेको थिएँ नि, हामीले संविधान संशोधनमा राप्रपा नेपाल, भूतपूर्व राप्रपा नेपाल भनौँ, आजदेखि त एक भइयो, भूतपूर्व राप्रपा नेपालका साथीहरूलाई पनि सामेल गर्ने प्रयत्न गरिरहेछौँ र त्यो कारणबाट संविधान संशोधन बिना एमाले पनि सम्भव हुन जाने कुरा चाहिँ सत्य हो।
अब के त भनेपछि संविधान संशोधन हुन्छ 2074 माघ 7 सम्ममा तिनैवटा निर्वाचन सम्पन्न गरिसक्नुपर्छ। त्यो धेरै समय बाँकी छैन, 13-14 महिना सम्भवतः बाँकी छ। त त्यसका लागि मधेस केन्द्रित दललाई चित्त बुझाउन संविधान संशोधन गर्नु जरुरी छ। तर जुन ढङ्गले संविधान संशोधनको प्रस्ताव आएको छ त्यसले मुलुकको राष्ट्रिय एकता अखण्डतामा काहीँ न काहीँ आँच आउन सक्छ र अर्को भड्किने स्थिति बन्न सक्छ। त्यसले पहाडलाई कता कता सशङ्कित, पहाडी समुदायलाई सशङ्कित बनाउँछ र अस्मितामाथि प्रश्न जोडेर कतिपय मानिस हेर्छन् कि यहाँले राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी वैकल्पिक एउटा प्रजातान्त्रिक शक्तिको रूपमा उदाउने हो भनेर भन्नुभयो। अनि त्यो स्लोगनको रूपमा जाँदा केपी ओलीले कुनै न कुनै रूपमा आर्जन गरेको त्यो राष्ट्रवाद अथवा राष्ट्रवादी रहेछ है केपी ओली भनेर जो मानिस भनिरहेछन् नि, त्यो पनि काहीँ न काहीँ त्यो एन्टी एन्टी स्लोगन दिएर उहाँलाई त्यो पुँजी आर्जन भएको छ कि। अनि त्यो राप्रपाले कसरी त्यो पुँजी आर्जन गर्ला भन्न खोज्या के?
म तपाईँलाई एउटा बडो सरल प्रश्न राख्न चाहन्छु। पूर्वपट्टि हेरौँ है, 2 नम्बर प्रदेश हेरौँ, पर्सादेखि सप्तरीको बनाएको छ, त्यहाँ कहीँ पहाडी जिल्ला जोडिया छ। अब पश्चिममा गएर परासीदेखि बर्दियामा पहाडी जिल्ला जोड्नै पर्छ भन्ने यो के आधार छ? त्यही पनि हेरौँ न, बर्दिया बाँकेपट्टि हेऱ्यो भने न सुर्खेत राखिया छ न अरू कुनै पहाडी जिल्ला राखिया छ। तर यता आएपछि दाङमा प्युठान जोडिया छ, रुकुम जोडिया छ, होइन, रुकुमको आधा भाग हो क्यारे। अनि यता तल आएपछि कपिलवस्तु र रूपन्देहीमा पाल्पा साल्पा अर्घाखाँची जोडिया छ। त्यो यस्तो के कहीँ गर्नुपर्ने कहीँ नगर्नुपर्ने, कहीँ पहाड राखेपछि राष्ट्रियता हुने, कहीँ पहाड नराखेपछि राष्ट्रियता नहुने भन्ने कुरा यो त मलाई कुनै आधारमा मिल्दोजुल्दो तर्क लाग्दैन।
अर्थात् प्लिज
ए पख्नुहोस् न, अब तपाईँले भन्नुभयो तपाईँहरू राष्ट्रियता अहिले चाहिँ प्राय प्राय केपी ओलीजीको सम्पत्ति भयो भनेर भन्नुभएको छ।
काहीँ न काहीँ त्यो आम सञ्चार माध्यमले पनि त्यही विषयलाई फोकस गरिरहेको देखिन्छ।
अब हामी नभए पनि त्यो बेलामा केपी ओलीको सरकारमा राप्रपा नेपाल थियो, परराष्ट्र मन्त्री पनि डेपुटी प्राइम मिनिस्टर पनि कमलजी नै हुनुहुन्थ्यो। अब त्यो बेलाको नीतिमा जे जे गरियो उहाँको पनि सहभागिता होला नि, सेयर होला नि, होइन? त्यो आधारमा केही छ भने त्यो सेयर त उहाँलाई पनि मिलेको छ। तर हाम्रो राष्ट्रियताको परिकल्पना कुनै अरूको विरोध गर्ने परिकल्पना होइन। यो मुलुकको इतिहास, यो मुलुकको परम्पराको गौरव गर्ने राष्ट्रता हो। यो सीता र बुद्धको मुलुक हो। यहाँ अंशुवरणले पनि एकचोटि शासन गरेर यो मुलुकलाई ठुलो बनाएको थियो। यहाँ सीता राज्य थिए, यहाँ पृथ्वीनारायण शाह थियो, यहाँ जङ्गबहादुर थियो भन्ने यो मुलुकको इतिहासले त्यसलाई लिएर अगाडि बढ्ने हामी कतै कसैको विरोधको बैशाखी टेक्नु पर्दैन। आफ्नै परम्परा आफ्नै इतिहासमा काफी छ। त्यो इतिहास, त्यो गौरव, त्यो परम्परा बोकेर अगाडि बढेदेखि हाम्रो राष्ट्रता दह्रो हुन्छ भन्ने पार्टी हो। त्यसैले त्यो भित्र हिन्दुत्वलाई पनि हामीले समावेश गरेको। त्यो शक्ति, राष्ट्र शक्ति भने त्यो हो भन्ने हाम्रो विश्वास
अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टी अब एकीकृत रूपमा उभिँदा संविधान अलिक क्लियर पारिदिनु है प्लिज, संविधान संशोधनको पक्षमा उभिन्छ हो?
हो। राष्ट्रिय प्रजातन्त्र पार्टी संविधान संशोधनको पक्षमा अस्ति नै निर्णय गरिसकेका छ। यो चारवटा कुरा नि, मधेस प्रदेश पहाडबाट पृथकै भएर राख्नुपर्छ भन्ने कुरा, जनसङ्ख्याको अधिकांश आधार लिएर राष्ट्रिय सभा त के भन्छ, के माथिल्लो सदन जे होस् त्यो गर्ने कुरा, अङ्गीकृत नागरिकलाई प्रमुख पदमा बस्न नदिने आधार र एउटा अर्को के छ, यी कुराहरू राखेर हामी चाहिँ संविधान संशोधन हुनुपर्छ भन्ने पक्षमा छौँ।
अनि त्यो हिन्दू राष्ट्र जसको पक्षमा तपाईँहरू उभिनु भएको छ, त्यो हिन्दू राष्ट्रलाई त स्वीकार्दैन, अनि त्यो संविधान संशोधन हुँदा त्यो तपाईँहरूले बार्गेनिङ गर्ने आधार बन्छ कि बन्दैन नि त्यो?
हिन्दू राष्ट्रको आधार चाहिँ के हो भने यो तुरुन्तै हुन्छ भनेर हामीले आशा गरेका छैनौँ। तर एउटा कुरा हेर्नुहोस् न जीवरामजी, यो मुलुकमा 81% भन्दा बढी हिन्दू छन्। ओमकार परिवारको धर्मलाई समेत जोड्ने हो भने त्यो अनुपात 94% पुग्छ। कसैलाई नसोधेर कि जनतालाई यो कुरामा वाद विवाद केही गर्न नदिएर अपरझट धर्मनिरपेक्षता यो मुलुकमा लादियो। त्यो लाद्ने मान्छेहरूलाई म आज चुनौती दिन चाहन्छु, तपाईँहरूले भने सत्य हो भने जनमत सङ्ग्रहमा जाउँ। नेपाली जनताले यो मुलुक धर्मनिरपेक्ष हुनुपर्छ या हिन्दू हुनुपर्छ भनेर ठेगान गरौँ। हिन्दू भने धर्म मात्रै होइन कि यो जीवन पद्धति पनि हो। यसले हिन्दू राज्य भएकै बेलामा पनि मुलुकले कुनै अरू धर्मलाई बाधा विरोध गरेको थिएन। जीवन पद्धति सहिष्णु हुन्छ के, यो कुनै मिलिटेन्ट धर्म होइन। त्यसैले सबै धर्म कोएक्जिस्ट गर्न पाउने हिन्दू राज्य संविधानमा किटान हुनुपर्छ भन्ने हाम्रो सोचाइ
यदि त्यस्तो सम्भव छैन भने जनमतमा जाउँ भन्ने यहाँको भनाइ होइन त?
हो।
कुनै न कुनै रूपमा मैले फेरि यो विषय अलिक जोड्न चाहेँ है, त्यो राजाको सवालमा पनि त्यो जनमतमा जाउँ भन्ने विषय बन्ला अथवा भोलि महाधिवेशन हुन्छ 3 महिनापछि, त्यो ढङ्गले आउने सम्भावना छ कि अथवा कसरी जाला भन्ने यहाँलाई विश्वास विश्लेषण सुन्न चाहेको मैले।
अब यो मुलुक गणतन्त्र भएको धेरै वर्ष भइसक्यो होइन। प्रजातन्त्र, बहुदलीय प्रजातन्त्र यो मुलुकमा आएको, राजतन्त्रको रोल धेरै पृष्ठभूमिमा पुगेको अब धेरै वर्ष भयो के, 48 सालदेखि अहिलेसम्म हेर्दाखेरिमा त 2 दशक बढी भइसक्यो। त्यो बेलामा धेरै नयाँ पिँढी आइसक्यो। त्यसैले अब आज हामी मिल्न लागेका छौँ, म यो प्रश्नमा धेरै केही भन्न चाहन्न होइन, तर अहिले यो 2 दशकभन्दा बढीको इतिहास हेऱ्यो भने के सम्भावना होला भनेर तपाईँ आफै निर्णय गर्नुहोस्।
अब म यहाँको ध्यान नि, अब नेतृत्व चयन कतिपय जनजिज्ञासा, जस्तो यहाँ अब आजैबाट पार्टीको राष्ट्रिय अध्यक्ष हुनुहुन्छ होइन, अनि कमल थापाजीको रोल के रहने, यहाँहरूले एउटा चक्रीय प्रणालीको पनि कोही कुरा गर्नुभएको थियो, त्यसको अवस्था के रहने र त्यो महाधिवेशन सञ्चालन गर्नका लागि अथवा महाधिवेशन गर्नका लागि त्यस सम्बन्धी कुनै संयन्त्रहरू कसरी अगाडि बढ्छ यो पनि बताइदिनुहोस् न। के कार्यकर्ताको पनि यो जिज्ञासा छ, आम जिज्ञासा पनि हुने नै भयो,
होइन, लामो कुरा छैन। कमल थापा अध्यक्ष हुन्छ, म राष्ट्रिय अध्यक्ष हुन्छु। राष्ट्रिय अध्यक्षले पार्टीको निर्देशन समितिको अध्यक्षता गर्छ।
जो सबभन्दा शक्तिशाली बढी हुनेछ होइन निर्देशन समिति।
अनि सम्पूर्ण कुरा, सम्पूर्ण महत्त्वपूर्ण कुरा निर्देशन समितिले ठेगान गर्छ। त्यो निर्देशन समितिले ठेगान गरेको कुरा अध्यक्षले कार्यान्वयन गर्छ। अब जहाँ तक चक्रीय प्रणालीको कुरा छ, त्यो चक्रीय प्रणाली कायमै रहन्छ। मेरो राष्ट्रिय अध्यक्षको पालि पूर्वनिर्धारित समयमा सिद्धिएपछि प्रकाशजी अध्यक्ष, राष्ट्रिय अध्यक्ष हुनुहुन्छ।
तत्पश्चात फेरि महाधिवेशन हुन्छ, महाधिवेशनले नयाँ नेतृत्व चयन गर्छ
महाधिवेशन त हामीले सकेसम्म 3 महिनामा गर्ने भयो।
3 महिना, त्यसले नयाँ नेतृत्व चयन गर्छ, अनि त्यसपछि कुन ढङ्गले पार्टी राजनीतिक लाइन के लिन्छ त्यसैले क्लियर गर्छ भन्नु पर्यो है त।
जम्मै कुरा त्यसले गर्छ।
अब म यहाँको ध्यान समग्रमा राष्ट्रिय राजनीतितर्फ म केन्द्रित गरेँ है।
हुन्छ।
सरकारमा तपाईहरू सामेल हुनुहुन्छ, यो सरकारको पर्फर्मेन्स कस्तो देखियो? तपाईँ पार्टीको राष्ट्रिय अध्यक्ष, त्यसमा पनि अनुभवी नेता, देश दुनियाँ संसार बुझेको नेता, पढे लेखेको नेता। म त्यस कारण किनभने एज अ होल नेपालको राजनीतिमा ब्याक बेन्चरले क्याप्चर गर्यो भनेर भनिएको अवस्थामा तपाईँको दृष्टिकोणमा यो सरकारको पर्फर्मेन्स र राप्रपाको निरन्तरता उपस्थिति उप तपाईँको धारणा बुझाउन।
अब यस कुरामा यसलाई कसरी हेर्नु पर्यो भने सरकारको पर्फर्मेन्सको दुई पाटो छ। एउटा पाटो संविधान सम्बोधन गर्ने पक्ष, जुन कुराको मूल मुद्दा अहिलेको अवस्थामा मधेसी समस्या सम्बोधन हुन्छ कि हुँदैन भन्ने। मलाई जति कुरा मेरो प्रचण्डजी र शेरबहादुरजीसित भएको छ त्यसबाट मलाई विश्वास छ कि मधेसको समस्या मूलत सम्बोधन हुन्छ। यो चारवटा अघि मैले भने नि कुराहरूको आधारमा, र बाँकी कुरा आयोगलाई छोडिन्छ, होइन, एउटा आयोग गठन गरेर त्यसले हेर्ने हुन्छ। त्यसैले त्यो पार्ट सरकारले कार्यान्वयन, संविधान कार्यान्वयन गर्ने पक्षमा अगाडि बढेको छ। त्यो भइसकेपछि सम्भवश है, अब यो गाउँपालिकाको अलमलमा लाग्यो भने असम्भव हुन्छ, तर भएको संरचनाको आधारमा गर्ने भए स्थानीय चुनाव पनि हुन्छ। भोलि गएर प्रान्तीय चुनाव होला नहोला, संसद चुनाव पनि सम्भव हुन्छ। यतापट्टि एक पाटो, अर्को पाटो भूकम्प पीडितलाई पुनर्निर्माण गर्न नसकेको अवस्था, त्यो पाटोमा सरकार असफल छ। कसरी आइरहनु?
हजुर,
त्यो कुरामा सरकार सफल छ भनेर मैले भन्ने कुनै स्थानै छैन। म भूकम्प पीडित जिल्लाकै मान्छे हुँ, सिन्धुपाल्चोकको हुँ। सिन्धुपाल्चोकको अवस्था हेऱ्यो भने त्यहाँका जनता अब फेरि एउटा जाडो, दुईटा बर्खा एउटा जाडो बितिसकेको थियो, फेरि एउटा जाडो अस्थायी तौरमा बिताउनु पर्ने अवस्थामा पुगेको छ। त्यो अवस्था हेरेर म दिगदार छु। बारम्बार हाम्रो मन्त्रीहरूलाई यो कुरा परिवर्तन गर्नको लागि प्रचण्डजीलाई भेट्दा यो कुरामा ध्यान पुर्याउँ भन्ने कुरा गर्दै आएको छु, तर हुन सकेको छैन। त्यस्तै किसिमले विकासको गति हेऱ्यो भने दुईटा ठुलो मुलुकको बीचमा नेपाल छ। चीन 30 वर्ष अगाडिदेखि फड्को मारेर विकास गरिरहेको छ। 15 वर्ष लगभगको यतादेखि हिन्दुस्तानले पनि आर्थिक दरमा ठुलो गति लिएको छ। यो दुईटा प्रगतिशील मुलुकको बीचमा हामी आर्थिक भ्याक्युमको रूपमा बसिरहेछौँ। यो अवस्था सहनीय छैन। यही कारणले के यो काम हुन सकेन। एउटा दह्रो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति चाहियो भनेर हामी मिल्या हौँ।
यो छिमेकी देशहरूसँगको सम्बन्ध नि यहाँले संसार पनि अलिक राम्ररी बुझेको हुनाले मैले यो जिज्ञासा राखिरहेको छु। छिमेकी देशसँग हामीले राम्रो सम्बन्ध राख्न सकेनौँ, फलत एउटा पक्ष आउँदा यो टिल्ट सो हुने, अर्को पक्ष आउँदा यो हुने, त्यसले गर्दा हाम्रो असंलग्न जो परराष्ट्र नीति र स्वतन्त्र एउटा सार्वभौम सत्ता सम्पन्न नेपाल हो भन्ने विषय पर कता कता मानिसले प्रश्न उठाउन थालेको र लामो समयदेखि लगभग 2 दशकदेखि एउटा राष्ट्र प्रमुख, सरकार प्रमुखहरू छिमेकी देशको बाहेक, खास गरी दक्षिणको बाहेक आवत जावत अन्यत्र हुन नै छोडेको, दुनियाँले भाउ दिन छोडेको, हामी उप हेर्ने दृष्टिकोण छिमेकी देशको चक्षुबाट हेर्न थालेको, अर्थात् हाम्रो देश दुनियाँमा त्यो बडा खस्कँदो अवस्था छ भन्ने मानिस दृष्टिकोण राख्न थाले। केपी ओलीको उदय अनि फेरि उहाँको अस्ताउनु भयो, अनि फेरि प्रचण्डजीको आगमन, अनि उत्तरी छिमेकी देशको राष्ट्र प्रमुख आउने भनिएको कुरा पनि नआउने भन्ने कता कता फेरि त्यसरी आम सञ्चार माध्यममा नै आउन थालेको हुनाले हामीले संसारलाई आफ्नो औचित्य पुष्टि गर्न सकेनौँ र हाम्रो क्षमता देखिएन। राजनीतिक यस क्षेत्रमा काहीँ न काहीँ चुक्यो है, परराष्ट्र नीति हाम्रो चुक्यो भन्ने दृष्टिकोण राख्छन्। कतिपय बुद्धिजीवीको यस्तो दृष्टिकोण छ, यहाँको बुझाइ सुनाउन।
यो कुरा म के भन्न चाहन्छु भने अघि मैले भने आर्थिक रूपमा भ्याक्युम हुनुहुन्न, राजनीतिक रूपमा पनि भ्याक्युम हुनुहुन्न। हामीले आत्मविश्वास लिएर दुईटै मुलुकसित डिलिङ गर्नुपर्छ। चीनसित पनि डिलिङ गर्नुपर्छ, हिन्दुस्तानसित पनि डिलिङ गर्नुपर्छ। दुईटै मुलुक हाम्रो पडोसी हुन् हो। तुलनात्मक रूपले एकतिर खुला सिमाना छ, अर्कोतिर खुला सिमाना छैन। तुलनात्मक रूपले हाम्रो व्यापार अत्यन्त ठुलो मात्रा हिन्दुस्तानसित छ, चीनसित छैन। तर अहिले बिस्तारै चीनको लगानी यहाँ व्यापक रूपले बढिरहेछ। चीनको पर्यटकहरू पनि अहिले हिन्दुस्तानका पर्यटकहरूलाई उछिन्न थालेका छ। लगानी पनि व्यापक रूपले यहाँ बढिरहेछ चीनको। अब हामीले के गर्नु पर्यो भने अब 4 वर्ष लगभगमा रेलवे रसुवागढीमा आउँछ। यी सम्पूर्ण कारणले नेपाल बदलिँदो छ के। तपाईले विगतको कुरा गर्नु, भविष्य पनि हेर्नु, ती सम्भावनाहरूलाई लिएर आत्मविश्वास साथ हामीले दुवै मुलुकसित डिलिङ गर्नु पर्यो। यहाँ समस्या नेपाल हो। नेपालीहरू लघुता अभ्यास लिएर बस्छन्। ए हामीभन्दा हिन्दुस्तानी धेरै जान्ने छन्, ए हामीभन्दा चिनिया धेरै जान्ने छन्। यो लघुता आभास लिएर बसेपछि मुलुकको सम्मान, मुलुकको शान प्राप्त गर्न सकिन्न के।
समस्या हाम्रो नेतृत्व पंक्तिमै, हाम्रो नेतृत्वमै रहेछ भन्नु पर्यो, होइन?
होइन। त्यसैले अहिले भनेका ठुला पार्टीले यो काम गर्न सकेन भनेर अर्को शक्ति बन्नु पर्यो। वैकल्पिक राष्ट्रवादी प्रजातान्त्रिक शक्ति बनाउने, दह्रो बनाउने कारणै त्यो हो कि सक्ने मान्छे आएर राजनेतृत्व देखाएर यो मुलुक चलाउँछ।
तर एउटा समस्या छ नि, राष्ट्रिय प्रजातन्त्र पार्टीले काङ्ग्रेस र कम्युनिस्ट भन्दा हामी अलग हौँ, यो कारणले अलग हौँ भन्ने मान्यता स्थापित गर्नका लागि बाहिर अलिकति अपोजिसनको रोल प्ले गर्नुपर्ने, काहीँ न काहीँ त्यो सरकारको अनुयायी हुँदै कुनै कुनै समय कोही काङ्ग्रेसको अनुयायी भएको जस्तो, कोही कम्युनिस्टको अनुयायी भएको जस्तो, फलोवर्स भएको त्यस्तो चरित्र देखेको छ कि फरक अलिकति देखिनुपर्ने, त्यो अलिक समस्या भए हो कि क्या हो। त्यस कारणले विकल्प राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको रूपमा यसलाई उदाउन काहीँ न काहीँ समस्या हुन्छ कि भन्ने प्रश्न पनि मान्छे गर्छन् नि।
अब त्यो एउटा दृष्टिकोण हो, तपाईँले भने ठिकै हो। तपाईँले भने त्यो दृष्टिकोण विरोधमा बस्दाखेरिमा हुन सक्छ भन्ने कुरा पनि हो। तर मैले सरकारमै बस्दाखेरिमा पनि, आफ्नो मन्त्रीहरू प्रतिनिधित्व गर्न पठाउँदाखेरिमा पनि कहिले पनि पूर्ण समर्थक भएर बसेको छुइनँ। अहिले भर्खरै तपाईँले सोध्नुभयो होइन, मैले संविधान संशोधन गर्ने एक पक्षमा यो सरकारले सक्ला कि जस्तो छ भनेर भने, तर तपाईँलाई यो पनि भने नि, भूकम्प पीडितको पुनर्निर्माण गर्न सकेन, विकासको यथेष्ट गति लिन सकेन भनेपछि आलोचनाको भूमिका पनि सरकारमा बसेर होइन, हामी सरकारमा अत्यन्त कमजोर उपस्थिति छ। त्यो कमजोर उपस्थितिको आधारमा हाम्रो सेयर पनि त्यति नै हो। गुण र दोष सरकारकोमा काङ्ग्रेस र माओवादीले गरेका र हाम्रो जिम्मेवारी हुँदैन। त्यसैले अहिले सरकारमा केही हदसम्म उपस्थित भए पनि त्यो आधारमा हामी आलोचक पनि भएर अगाडि बढ्न सक्छौँ। त्यो दुवै भूमिका निर्वाह गरेर म अगाडि बढ्ने गरेका छु। मलाई लाग्छ कमलजी र हामी एक हुँदाखेरिमा पनि त्यही भूमिका हाम्रो रहन्छ।
नेपालको राष्ट्रिय राजनीतिमा मूलत पोलिटिकल एक्टर दुईटा, एउटा काङ्ग्रेस जसले आफूलाई प्रजातन्त्रको बारम्बार त्यही कुरा बेचेर आयो, अर्को कम्युनिस्टहरू जसले आफूलाई राष्ट्रवादी भनेर भन्छन् अनि गरिब निमुखा जनताको उद्धारकर्ताको रूपमा आफ्नो त्यही स्लोगन बेचेर त्यो शक्तिको रूपमा उनीहरू स्थापित छन्। यो दुईवटा राजनीतिक तागत मध्येमा राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै न कुनै रूपमा यसो समीप हुनुपर्दा विचारको दृष्टिकोणले कोसँग नजिक ठान्छ? यहाँ पार्टीको अध्यक्ष एउटा जिम्मेवार पनि व्यक्ति भएको हुनाले काहीँ न काहीँ यो पनि मानिसको एउटा जिज्ञासाको रूपमा रहिआएको छ।
होइन, मूलत राष्ट्रिय प्रजातन्त्र पार्टी परम्परागत शक्ति हो कि यसले अब कङ्ग्रेसले समाजवाद भनेको छ, अब साम्यवादीले साम्यवादै भन्ने हो, हामीले उदारवाद भनेको छौँ। अरू कसैले भनेको छैन, हामीले हिन्दुत्वको नारा दिएका छौँ। हामी तुलनात्मक रूपमा केही हदसम्म कङ्ग्रेससित अलि नजिक छौँ, तर नजिक भए पनि जे भए पनि हाम्रो परिचय अलग छ। अरू कोही उदारवादी छैन, अरू कोही हिन्दू धर्म भन्ने छैन। त्यसैले यो परिचय लिएर, परम्परागत शक्तिको पनि धारणा लिएर, तर मधेसलाई पनि सम्बोधन गर्ने, जनजातिलाई पनि सम्बोधन गर्ने, दलितलाई पनि सम्बोधन गर्ने, महिलालाई पनि सम्बोधन गर्ने, मुसलमानलाई पनि सम्बोधन गर्ने गरिकन यो पार्टी अगाडि बढ्छ।
मैले यहाँलाई एउटा विषय अलिकति अगाडिको सन्दर्भमा जोड्न चाहेँ है। नेपाल एउटा दुईटा ठुला ठुला देशको बीचमा रहेको सानो एउटा देश, संसारको दृष्टिकोणमा त नेपाल सानो होइन, तर दुई छिमेकी देशको दृष्टिकोणमा यो अलिकति सानो देश छ।
सानो है भए
यसले एउटा दृष्टिकोण छ राख्छन् कि मानिस विशेष सम्बन्ध राख्नुपर्छ भन्ने यो खाले छ। अर्को समदूरीको कुरा गर्छन्, दुईटा छिमेकी देशहरूसँग समदूरी भन्ने एउटा दृष्टिकोण राख्छन्। कोही कोही चाहिँ छिमेकी देश भारत हामीसँग बाउन्ड्रीलेस टाइपको रिलेसन, रोटी बेटीको सम्बन्ध असाध्यै धेरै सांस्कृतिक भौगोलिक सबै हिसाबले नजिक भएको हुनाले स्पेसल रिलेसनको पनि भारतसँग राख्नुपर्छ भन्ने दृष्टिकोण राख्छन्। तपाईँको यस सवालमा दृष्टिकोण सुनौ न।
मैले अघि नै यो राखिसकेँ तपाईँलाई, दुईटा सम्बन्धको प्रकृति फरक छ। एकतिर खुला सिमाना छ, अर्कोतिर बन्द सिमाना छ। चीनको विशेष खोजी के छ भने यहाँ अरू शक्तिको प्रभाव नबढोस्, त्यो टिबेटलाई तलमाथि गर्ने किसिमबाट किनै प्रभाव नबढोस् भनेर उनीहरू त्यो सिमाना अलि सिल राख्न खोज्छ। अब व्यापारको आधारमा, रोटी बेटी रोटीको आधारमा सम्बन्ध अब जुन किसिमको हिन्दुस्तानसित छ त्यो चीनसित छैन। तपाईँले भने त्यो सही नै हो। तर अब अहिलेको स्थिति बदल्दो छ क्या। जब रसुवागढीमा सिगात्सेबाट रेल आउँछ त्यो बेलाको चीनको सम्बन्ध र अहिलेको चीनको सम्बन्ध फरक हुन्छ।
क्रमशः फेरिँदै जानेछ होइन त्यो विकास।
होइन, सुरु भइसक्यो कि अहिले तपाईँले निहालेर हेर्नुभयो भने जुन स्थिति दुई देशको बीचको कुरा थियो, अब 5-6 महिना अगाडिदेखि चाहिँ तपाईँले निहालेर हेर्नुभयो भने बदलिँदैछ।
अब म यहाँको ध्यान दुनियाँतर्फ केन्द्रित गरेँ है। मैले देश र दुनियाँको बारेमा कुरा गर्छु मैले भनेको थिएँ। भर्खरै अमेरिकामा सम्पन्न राष्ट्रपति निर्वाचनमा डोनाल्ड ट्रम्पको उदय भयो। डोनाल्ड ट्रम्पले एउटा स्लोगन दिए, अमेरिकानिजमको उहाँले कुरा गर्नु, अर्थात् राष्ट्रवादको त्यहाँ उहाँले काहीँ न काहीँ कुरा गर्नुभयो। बेलायत युरोपियन युनियनबाट अलग्गियो, त्यसमा पनि उसले आफ्नो मुलुकको पहिचान बेलायत भन्ने त्यस्तो देश हो जसमा युरोपियन युनियनको डोमिनेसन हामीलाई स्वीकार्य छैन भन्ने दृष्टिकोण राष्ट्रवादसँग कायम, देशभक्तिसँग काहीँ न काहीँ त्यो जोडिएको जस्तो मेरो बुझाइ थियो। छिमेकी देश भारतमा भारतीय जनता पार्टीको जुन उदय छ त्यो पनि काहीँ न काहीँ उसले आफ्नो परम्परा र राष्ट्रवादी तागतको रूपमा उसले आफूलाई परिचय दिलाएकै उपज त्यहाँ त्यो रूपमा तागतको रूपमा उदाएको छ। फ्रान्समा हुन लागेको निर्वाचनमा पनि त्यहाँ एउटा महिलाले एउटा राष्ट्रवादी तागतको रूपमा कुनै न कुनै रूपमा उनले आफूलाई स्थापित गर्ने प्रयत्न गरेको र भनिँदैछ फ्रान्समा पनि तिनै महिलाको उदय हुने सम्भावना छ। अर्थात् संसारमा राष्ट्रवादीहरू यसरी बलियो भएर गइरहेका छन्। तर नेपालको सन्दर्भमा यहाँले वैकल्पिक राष्ट्रवादी प्रजातान्त्रिक शक्ति, यहाँले राष्ट्रवादी भनेर जो जोड दिनुभयो, पहिलो प्राथमिकतामा राष्ट्रवाद, दोस्रोमा प्रजातन्त्र, मुलुक रहे त्यसपछि प्रजातन्त्र भन्ने आशय हुन सक्छ जसरी जोड्नु भएको छ। तर नेपालमा राष्ट्रवादको नारा दिने, राष्ट्रियताको कुरा गर्ने कमजोर हुँदै गएको, स्खलित हुँदै गएको, कुनै न कुनै रूपमा अपत्यारित बनेको र अर्का खाले तागत हाबी भएको, जसले आफूलाई संसारको नजिकको रूपमा, ब्रोकरको रूपमा स्थापित गरेका तागतहरू नेपालको राजनीतिमा हाबी हुँदै गएको, डोनाल्ड ट्रम्पको उदय, ब्रेक्जिटको अवस्था, फ्रान्सको कुरा र बीजेपीको कुरा नेपाल सन्दर्भ, एसियाको पछिल्लो स्थितिलाई यो कसरी हेर्नु भएको छ तपाईँले?
तपाईँले भने सही हो। अहिले संसारमा एउटा लहर आएको छ, चाहे त्यो ब्रेक्सिट होस्, चाहे त्यो डोनाल्ड ट्रम्प होस्, चाहे मोदी होस्, चाहे फिलिपिन्सको डुटेर्टे होस्, यो सम्पूर्ण त्यही लहरको कुरा छ। अब त्यो लहरबाट नेपाल अलग रहन्छ भन्ने केही ऊ छैन, केही आधार छैन के यसरी नै जान्छ भन्ने अहिलेको नेपालको तरल स्थितिमा भन्न सकिन्न। अब मुलुकमा अहिले एउटा प्रतिस्पर्धा चल्छ।
के को प्रतिस्पर्धा? म राष्ट्रवादी हुँ, म चाहिँ अब के,
होइन, त्यो होइन, म राष्ट्रवादी हुँ भन्ने मात्र होइन के मुलुकमा मलाई लागेको कुरा के छ भने राजनीति हो। राजनीतिमा 2 र 2 जोडेर 4 हुन्छ भन्ने कुनै चाहिँ सत्य छैन।
हर चिज सम्भव छ राजनीतिमा, राजनीतिमा असम्भव भन्ने हुँदैन भने।
2 र 2 जोडेर 5 पनि हुन सक्छ, जाने खण्डमा परिस्थिति मिलेको खण्डमा 8 पनि हुन सक्छ, होइन? अब दुईटा राप्रपा मिलेको 2 र 2 4 बनाउनु होइन कि मलाई लाग्छ आजदेखि हामीले एउटा राजनीतिक चुम्बक सृजना गर्छौँ जसमा विगतमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा बसेर अन्त गएका मान्छेहरू पनि आज हामी आह्वान गर्छौँ। मुलुकमा रहेको हरेक उदारवादी, हरेक राष्ट्रवादी, हरेक प्रजातन्त्रवादी, हरेक हिन्दुत्व सोच्नेवादी मान्छेलाई हामीले यो पार्टीमा आउन आग्रह गर्छौँ। यो प्रयासमा हामी सफल भयौँ भने कहाँ कहाँ पुग्छ भन्न सकिन्छ।
तर नेपालमा जो परिवर्तन भयो नि, परिवर्तनसँगै जनजातिहरूको एक खाले स्लोगन, उनीहरू जनजातिहरू कुनै न कुनै रूपमा सङ्गठित भएर आएका छन्। मधेसीहरू आफूलाई मधेसको मुद्दा, क्षेत्रीयतावादी विषयलाई उठान गरेर आएका छन्। अनि काङ्ग्रेस कुनै न कुनै रूपमा त्यो कम्युनिस्टहरूसँग समर्पण गरेको त्यस्तो अवस्था छ। समग्रमा भन्नुपर्दा नेपाल काङ्ग्रेसले कुनै न कुनै रूपमा कम्युनिस्टहरूसँग एज अ मान्नुहोस् न, 47 सालको संविधान काङ्ग्रेसकै अगुवाईमा जारी भयो, तर माओवादी जुन मुद्दा लिएर हिँड्यो त्यो माओवादीको फलोवर्सको रूपमा त काङ्ग्रेस गयो नि त।
काङ्ग्रेसको समस्या
अन्ततोगत्वा जुन खालको अहिले संविधान नेपालमा जारी भएको छ, कम्युनिस्ट डोमिनेटेड कन्स्टिट्युसन नै मानिनुपर्छ नि, किनभने अहिले पनि पार्लियामेन्टमा कम्युनिस्टहरूको उपस्थिति 62% भन्दा बढी छ भनेर भनिन्छ, त्यस्तो देखिन्छ। अनि जनताले मत कम्युनिस्टलाई कास्ट गरेका छ, मुलुक कम्युनिस्टमय भएको छ, देशमा प्रजातन्त्र छ भनिन्छ, अझ लोकतन्त्र भनेर भनिन्छ। तर हेर्नुहोस् त, त्यो कम्युनिस्टहरू एक ठाउँमा उभिए भने एमाले, माओवादी, माले, जनमोर्चा, राष्ट्रिय जनमोर्चा, नेमकिपा लगायत तमाम एक ठाउँमा उभियो भने अनि यो भनिने जो प्रजातन्त्रको कुरा गर्ने, राष्ट्रवादको कुरा गर्ने तागत टिक्न सक्छ त्यो तागतसँग?
यो समस्या छ अघि। अहिले तपाईँले भनेको कुरा सत्य हो कि अहिले साम्यवादी शक्ति संसदलाई हेऱ्यो भने उनीहरू नै बलियो छ। अब आउने चुनावमा कति मात्रामा के प्रजातान्त्रिक पार्टीहरूले, राष्ट्रवादी पार्टीहरूले यो साम्यवादी को वर्चस्वलाई कति मात्रामा फेरबदल गर्न सक्छ हेर्नुपर्ने हो। अब चेष्टा त छ नि।
त्यो ढङ्गले पोलराइज्ड हुने सम्भावना तपाईँ देख्नुहुन्छ? एक ढङ्गले राजनीति जुन ढङ्गले अहिले ध्रुवीकृत छ त्योभन्दा अलिक फरक ढङ्गको चुनावसम्ममा पुग्दा
अहिलेको अहिले मुलुक साम्यवादी र प्रजातन्त्रवादीको बिचमा पोलराइज हुने म सम्भावना देख्दिनँ।
कन्फ्युजनमै मुलुक अगाडि बढ्छ भने राजनीतिक क्लियर कट तरल राजनीतिक अवस्थाबाट हामी गुज्रिरहेछौँ अहिले पनि, होइन?
हो।
हस्, कार्यक्रममा आइदिनु यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन्छु है।
नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पशुपति शमशेर जबरा, अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।